Ladies and gentlemen, welcome to a special episode of Huawei Namaste TV show. लगभग एक महिना जति अगाडि भारतको जवाहरलाल नेहरू युनिभर्सिटी JNU मा विद्यार्थी सङ्गठनहरूले काश्मीरका जनताहरूको अधिकार, कानुनमा मृत्युदण्डको अपनयन लगायतका मुद्दाहरू उठाएर आन्दोलन सुरु गरे। त्यसको केही बेरमै अल इन्डिया स्टुडेन्ट्स फेडरेसन, जुन भारतको कम्युनिस्ट पार्टीसँग निकट विद्यार्थी सङ्गठन हो, त्यस संस्थाका लिडर कन्हैया कुमार लगायत अरू केहीलाई देशद्रोहको आरोपमा जेल हालियो। त्यसपछि यो सङ्घर्षले ठुलो रूप लियो र JNU का विद्यार्थीहरूको मुद्दामा मात्र नभएर भारतमा राइट विङ एक्सट्रिमिस्ट एलिमेन्ट्सहरूको बढ्दो पावर र त्यसले निम्त्याएको असहिष्णुतालाई नेसनल स्टेजमा ल्याएर उजागर गरिदियो। यो सङ्घर्ष अझै पनि जारी छ। विद्यार्थी सङ्गठनहरूको यस्तो राजनीतिक भूमिकाको उदाहरणहरू इतिहासमा सर्वत्र छन्। नेपालकै सन्दर्भमा हेर्ने हो भने राणा शासनको अन्त्य, गणतन्त्रको प्राप्ति लगायतका ऐतिहासिक राजनीतिक उपलब्धिहरूमा विद्यार्थी सङ्गठन र नेताहरूको भूमिका उल्लेखनीय छ र सायद अपरिहार्य नै थियो भन्न सकिएला। बीपी कोइरालादेखि मदन भण्डारीसम्म, बाबुराम भट्टराईदेखि गगन थापासम्मका नेताहरूको राजनीतिक जीवन विद्यार्थी सङ्गठनहरूबाटै सुरु भएको थियो। यस्तोमा नेपालको राजनीतिमा विद्यार्थी सङ्गठनहरूको भूमिकालाई विशेष नै मान्नुपर्छ। नेपाली विद्यार्थी सङ्गठनहरूको कुरा गर्नुपर्दा आजभोलि अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अथवा अनेरा स्ववियु अलि विशेष चर्चामा छ। अनेरा स्ववियु एउटा राजनीतिक स्टुडेन्ट अर्गनाइजेसन हो जुन CPN UML एमालेसँग आबद्ध छ। एमालेको भातृ संस्था भनेर पनि चिनिन्छ। भन्नलाई विद्यार्थीको हकहितको निम्ति क्रियाशील अर्गनाइजेसन भनिए पनि अखिल भित्रको गुटबन्दीहरूले उसको भातृ सङ्गठन एमालेको गुटबन्दीलाई मिरर गरेको पाइन्छ। हालसालै सम्पन्न निर्वाचनमा प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिने कमरेड नवीना लामा अनेरा स्ववियुको अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। आज उहाँलाई हामीले विद्यार्थी सङ्गठन अनेरा स्ववियु र राजनीतिमा विद्यार्थीको भूमिकाको बारेमा कुराकानी गर्न आमन्त्रित गरेका छौँ। Please join us in extending a warm welcome to Miss Nabina Lama. Welcome to the show, Nabina ji.
ए नमस्ते, हजुर, thank you.
स्वागत छ।